हेलो साथीहरू नमस्कार। यो हाम्रो सिजी ब्रान्डको टिभी हो। यसमा चाहिँ हाम्रो पछाडिबाट भएको जुन सकेटहरू छन्, सकेटहरूको बारेमा म हजुरहरूलाई बताउने छु। यसको जुन यो पछाडिबाट हाम्रो थुप्रै सकेटहरू हुन्छ, यसको बारेमा म हजुरहरूलाई बताउने छु। जस्तै यो हाम्रो जुन यो हाम्रो सकेट छ, यो हाम्रो USB port हो। यहाँबाट हामीले पेन ड्राइभ हालेर चलाउन सकिन्छ। र यस्तै गरी हाम्रो यसमा थुप्रै पोर्टहरू छन्। जस्तै यो पोर्ट छ, यो पोर्ट चाहिँ हाम्रो पहिला हाम्रो केबल र इन्टरनेट आउनुभन्दा अगाडि चाहिँ हाम्रो यो जुन एन्टिना लाग्थ्यो, यो एन्टिनाको लगाउने पोर्ट हो। यसलाई RF port पनि भन्छन् यसलाई हैन। यो चाहिँ पहिला चाहिँ हाम्रो एन्टिनाको जुन केबल थियो, एन्टिनाको जुन सकेट थियो यसमा लाग्थ्यो। र यो VGA in भनेर छ, यो चाहिँ हामीले कम्प्युटरको जुन VGA cable छ यसमा यो VGA cable लगाएपछि यसलाई चाहिँ हामीले मोनिटरको रूपमा पनि युज गर्न सकिन्छ। यसलाई कम्प्युटरमा पनि जोड्न सकिन्छ। र यसपछि हाम्रो यो चाहिँ हाम्रो कम्पोनेन्ट हो, यो हाम्रो कम्पोनेन्टको लाइन हो। यो कम्पोनेन्ट हाम्रो चाहिँ तपाईको CD, DVD र कुनै कुनै हाम्रो साउन्ड बारहरूमा पनि यो कम्पोनेन्टहरूको लाइन हुन्छ। र यसै गरी यो चाहिँ हाम्रो यो AV2 को लाइन पनि हो, AV2 in हुन्छ। यो चाहिँ माथिको चाहिँ भिडियो लाग्छ र यसपछि यो दुईटा तलको चाहिँ अडियो हो। र यो चाहिँ हाम्रो AV1 भनेर तल दिएको छ, यो AV1 भनेर दिएको छ। यो AV1 चाहिँ हाम्रो यो तलपट्टि अडियो लेखेको छ LR भनेर। यसमा तपाईको राइट लेफ्ट चाहिँ लेफ्ट राइट चाहिँ यो दुईटा प्वालहरू अडियोको लागि हुन्छ। र यो माथि भिडियो लेखेको छ, यो चाहिँ भिडियोको प्वाल हो। र यसै गरी यो चाहिँ AV out, AV out भनेको के हो भनेपछि जस्तै हामीले दुईटा टिभीमा एउटै प्रोग्राम लगाउनु पर्ने छ भनेपछि यसको AV आउटबाट अर्को टिभीको AV इनमा कनेक्सन दिनुपर्ने हुन्छ AV लिडबाट। जस्तै यो AV आउटबाट जस्तै हामीले अर्को टिभीमा दिनु पर्यो भनेपछि अर्को टिभीको AV इनमा हामीले यसको कनेक्सन दिने। जस्तो यो अडियो आरको अडियो आरमा, अडियो एलको अडियो एलमा र भिडियोको भिडियोमा नै हामीले अर्को LED टिभीको पछाडिपट्टि हामीले दिनुपर्ने हुन्छ। LED TV होस् या हाम्रो CRT TV होस्, कुनै पनि टिभी होस्, त्यसमा AV इनमा चाहिँ हामीले यसको AV आउटबाट कनेक्सन दिएपछि यो प्रोग्रामहरू जुन यसमा चलिरहेछ त्यो प्रोग्रामहरू हामीले अर्को टिभीमा पनि चलाउन सकिन्छ। यो हजुरहरूलाई मैले यसको सामान्य जानकारी दिएँ। यो चाहिँ हाम्रो मेन लिड हो, यो चाहिँ AC cut हो। यो हामीले यताबाट लाइन दिइरहेका छौँ। यो चाहिँ हाम्रो यहाँबाट लाइन दिएपछि यसले पावर सप्लाई पाउँछ र यो अन हुन्छ। यसमा भएको जुन यो पोर्टहरू छ, पोर्टहरूको बारेमा बताएँ। र यो HDMI lead हो। यो HDMI लिडबाट पनि हामीले जस्तै यो AVबाट हाम्रो भिडियोहरू चलाउन सकिन्छ, यस्तै यो HDMIबाट पनि भिडियो सिग्नल यसबाट चलाउन सकिन्छ। र यो HDMI चाहिँ हाम्रो ल्यापटप, कम्प्युटर वा कुनै पनि जस्तै सेटअप बक्स छ या कुनै पनि आइटमबाट पनि हामीले यो HDMI युजको प्रयोग गरेर हामीले यो टिभीमा कनेक्सन गर्न सकिन्छ। ल हेर्नुहोस्, जस्तै यो मैले HDMI lead हालेँ र यो चाहिँ हाम्रो टिभी चलिरहेको छ। ल हेर्नुहोस्। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका जानकारीमूलक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।